साथीहरू, how are you? Fine, thank you. र आज फेरि म एकपल्ट चाहिँ मौरी चेक गर्नु आइरहेको छु है। तपाईँहरूलाई थाहै छ आज फेब्रुअरी 7 तारिक है। र फेब्रुअरी 7 तारिक अफ सिजन छ अहिले टोटली होइन। तर पनि अब मौरी के कस्तो रहेछ भनेर चाहिँ म आज चेक गर्दै जाँदै थिएँ होइन। मौरी अलिक एग्रेसिभ पनि भयो। ग्लोभ्स लगाएको छुइनँ मैले हो, ग्लोभ्स लाउनुपर्छ क्या हो। हेर्नुहोस् है, प्लास्टिक फ्रेमको तपाईँहरूलाई म उयो देखाउँछु, फाइदा देखाउँछु, हेर्नु ल। फ्रुट ग्रेड प्लास्टिक हो है। यसको फाइदा चाहिँ म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है। अफ सिजनमा पनि यति दामी मह थुपारेको छ, हेर्नुहोस्। यसको मैले अस्ति दुईपल्ट हार्भेस्ट गरेको हो है, दुईपल्ट हार्भेस्ट गरेको हो। यहाँ क्लोजमा हेर्नुहोस् है, टोटली अहिले फेब्रुअरी 7 तारिक आज है। यी यहाँ हेर्नुहोस् है, हो मजाले कलेक्सन गर्दैछ है। सुपरमा टन्नै छ, मौरी स्ट्रङ छ। स्ट्रङमा चाहिँ हामीले यसरी दियौँ भने मौरीले यसरी काम गर्छ है। हेर्नुहोस् है, म तपाईँहरूलाई अर्को पनि देखाउँछु है। यो अब अलिकति अहिले टेम्परेचर है अलिकति उयो छ नि त, के भन्छ मौरीको। म तपाईँहरूलाई अलिक यसलाई एक साइडमा छोप्छु ल, किनभने मौरी एग्रेसिभ हुँदैछ हो, एग्रेसिभ हुँदैछ। हेर्नुहोस् है, अहिले फेब्रुअरी 7 तारिक मौरीले सुपरमा टन्नै हनी छ, हेर्नुहोस् है, एकदम टन्नै है।
मिनट सक्यो।
यत्तिको चाहिँ हुनु पर्यो नि त मौरी पालिसकेपछि त साथीभाइहरू। हेर्नुहोस् है, मैले अहिले पनि यो हार्भेस्ट गर्नु सक्छु, सिल्टेड छ त्यो पनि हनी। अब हार्भेस्ट गऱ्यो भने 3पल्ट हुन्छ यो फ्रेमबाट मैले हार्भेस्ट गरेको। र साथीभाइहरूलाई म त्यही भन्छु है, युज गर्नुहोस् तपाईँहरूले पनि होइन, फ्रुट यो प्लास्टिक युज गर्नुहोस्, फ्रुट ग्रेड प्लास्टिक युज गर्नुहोस्। एकदमै तपाईँहरूले राम्रो एउटा आइसोर्थ हुन्छ है। यहाँ हेर्नुहोस् है, सबैमा त एउटामा मात्रै कहाँ हो त, यहाँ हेर्नुहोस् है, एकदमै राम्रो। अब यसलाई म 2-4 दिनभित्रमा यो सुपरको म फेरि निकाल्छु। मैले तपाईँहरूलाई भिडियो देखाउँदै थिएँ नि, जङ्गलको भिडियो देखाएको कारण चाहिँ यो हो। जङ्गलमा यति बेला चाहिँ कतिवटा प्लान्टहरू चाहिँ यस्तो राम्रो हुन्छ, नेक्टरको सोर्स है, त्यहाँबाटै हो सबै कलेक्सन गरेको यो। अब यति बेला त फुलको मात्रा कम्ती हुन्छ नि त, तर कतिवटा फुल चाहिँ के हुन्छ भन्दाखेरि कतिवटा फुल चाहिँ नेक्टरको सोर्स राम्रो हुन्छ। यहाँ हेर्नुहोस् है, त्यसमा पनि छ है। हेर्नुहोस् है, तपाईँहरूको अगाडि एकदम लाइभ छ है साथीहरू। यी कति दामी सिल गरेको छ हेर्नुहोस् त है। हो पाकेको छ, मह पनि पाकेको छ, का रातो यो भएको छ नि डल्लै पाकेको मह हो यो एकदम है। यहाँ हेर्नुहोस्, दुईपट्टि हेर्नुहोस् है, अफ सिजनमा यतिको मह चाहिँ तपाईँहरूले कहीँ पाउनु हुँदैन। यसलाई म अब आज त म भ्याउँदिनँ होला हार्भेस्ट गर्नु। हेर्नुहोस्, एकदम अग्रेसिभ पनि हुँदैछ मौरी, किनभने अब चिसो छ नि त आज मौसम चिसो भएकोले गर्दाखेरि मौरी अलिकति रिसाएको छ है साथीहरू। ल अब यहाँ नि हेर्नुहोस् है, तपाईँहरूलाई प्लास्टिक फ्रेममा मात्रै पनि होइन, नेचुरल पनि म तपाईँहरूलाई देखाउँछु नि। यहाँ हेर्नुहोस् है, हो यो चाहिँ मौरीले आफै लगाएको छत्ता हो। यसमा हामीले पुरानो छत्ता काटेर लगाइदिएको थियौँ। हेर्नुहोस्, यो हार्भेस्ट गर्दा 3पल्ट हुन्छ साथीहरू। र दार्जिलिङ जस्तो जग्गामा है एक सिजनमा 3पल्ट हार्भेस्ट गर्नु भनेको चाहिँ अब एउटा भयङ्कर ठुलो एचिभमेन्ट हो। किनभने मैले पहिला यो प्लास्टिक युज नगर्दाखेरि यहाँ हेर्नुहोस् है, सबैमा टन्नै लागेको छ। हेर्नुहोस् है, मौरी चाहिँ स्ट्रङ हुनुपर्छ तर है, मौरी स्ट्रङ छ भने चाहिँ यसरी काम हुन्छ है साथीभाइहरू। हेर्नुहोस् है, सबैमा छ, मजाले लगाएको छ। ठन्डाको मौसम छ, त्यसले गर्दा यसलाई ज्यादा चलाउनु मिल्दैन है। सो अलिकति मौरी एग्रेसिभ हुँदैछ। सो त्यसले गर्दाखेरि चाहिँ अब यसलाई म बन्द गरिदिइहाल्छु है साथीभाइहरू। ज्यादा ठन्डाको मौसममा ज्यादा चलाउनु मिल्दैन है मौरीलाई हो। र यसलाई चाहिँ अब आज भोलि, आज त भ्याउँदिनँ, भोलि या पर्सिको दिन म यसलाई फेरि हार्भेस्ट गर्छु है साथीहरू। हेर्नुहोस्, यतिको फाइदा हुन्छ है साथीहरू फुड ग्रेड प्लास्टिक। र thank you very much video पुरा हेर्नु भएकोमा। यदि तपाईँहरूलाई चाहिएमा चाहिँ मसँग झट्टै सम्पर्क गर्नुहोस्। नेक्स्ट सिजनको लागि चाहिँ, कमिङ सिजनको लागि चाहिँ मेरोमा सामान आइपुगिसकेको छ है। ढिलाइ नगर्नु होला, जति सक्दो अगाडि नै तपाईँले गर्नुहोला। Thank you, thank you for watching, guys.